यो ओ my God, सिँगै सिङ छ त।
चिन्दैन।
ल ल उखाला त।
के होइन। वाउ!
सरलाले फर्स्टमा पायो एउटा यार्सागुम्बा। साथीहरू यार्सागुम्बा चाहिँ अब यो तरिकाले पलाएको हुन्छ है त, यसरी खोज्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ सिङ चाहिँ यस्तो पलाएको हुन्छ। ओ my God brother, कस्तो लाग्यो तिमीलाई?
यो जुकाले टोक्यो यस्तो हुँदो रहेछ, चिन्दैन चिन्दै रहेछ।
त्यो साथीहरू यो टाइपको हुन्छ है त यार्सागुम्बा चाहिँ। यो चाहिँ किराकै बनेको हुन्छ है, किराकै बनावट हुन्छ है। यो पनि तपाईँहरूलाई हामी चाहिँ सफा गरेर पनि देखाउनेछौँ के कस्तो हुन्छ भनेर। एउटा दुईटा तिनवटा मेरो एरियामा।
यो त मैले देखेको।
ल तिमीले देखेको, मैले यो दुईटा।
ल यो एउटा भाउजूको हुन्छ।
ल
मेरो ए
खुट्टा त ध्वंस पारेछ त रगत रगत। ओ my गड, ओ
मेरो
काटेको जस्तै देख्छ।
यार्सागुम्बाहरू चाहिँ 70 पिस चाहिँ भेटिसकेको छौँ।
70वटा खोज्यौँ।
अब चाहिँ यो टक्क यहाँ देख्न सक्नुहुन्छ है त, 70 पिस यहाँभित्र छ। अब नर्मली यो तरिकाले देखिरहेको छ अहिले चाहिँ। त्यो किरा बेचेर पनि यहाँनिर आइसक्यौँ, पैसाको बिट्टा बोकेर देख्न सक्नुहुन्छ है त। पैसा कति छ, कति छ साथीहरू। अनि हामीले हिजो चाहिँ तिनजनाले खोजेको चाहिँ लगभग 2450 2500 जति नै त्यति नै कमाइ भएको थियो है त, 35 रुपियाँले। तर हाम्रो चाहिँ अलिकति 38 रुपियाँ गोटाले लिइदिएको छ है त, पैसा टोटल गरी यहाँ छ। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज चाहिँ हामी गाउँको माथि रहेको छ, लेकतिर चढिरहेको छ, यार्सागुम्बा खोज्न हिँडिरहेको छ है त। हाम्रो टिम रहेको छ तिनजना है त। देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू। त्योभन्दा अगाडि चाहिँ यहाँ मुनि देख्न सक्नुहुन्छ है, गाउँ यहाँ मुनि छ। अनि यहाँदेखि माथि चाहिँ खासै बस्ती गाउँ छैन। हामी चाहिँ अब लेक स्थितमा चढिरहेको छौँ, किनकि लेकमा चाहिँ यो टाइममा चाहिँ यार्सागुम्बाहरू चाहिँ अब छ्यापछ्याप्ती पाइन्छ है त साथीहरू। त फोटो नै राखिदिनेछु, रिड गर्नु होला है त यहाँनिर। त्यही हो, अब यो टाइपको यार्सागुम्बा हुन्छ, यस्तो हुन्छ है त। अब आज चाहिँ हामीले यार्सागुम्बा कति पाउँछ कति भेट्छ थाहा छैन साथीहरू, हामी हिँडिसक्यौँ है त। साथमा रहेको छ भिलेज बोय सुनिल अनि सराला रहेको छ है त। देख्न सक्नुहुन्छ यहाँ तल गाउँको भ्यू, वा भेरी ब्युटिफुल है त। देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ एकदमै मुनि पर्छ है त, यहाँ तल देखिरहेको छैन। त्यो साथीहरू गाउँ देखिहाल्नु भयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँ लेक स्थितमा है। यहाँनिर एउटा ठ्याक्कै हाम्रो भवन रहेको छ, यो भवन भइहाल्यो। अनि हाम्रो खेती यहाँ परतिर पर्छ। आज हामी हिँडिरहेको छ साथीहरू यार्सागुम्बा खोज्नलाई है त। हेलो हेलो सरलाजी, हाई गर्दै भिडियोमा। कहाँ हिँड्यौँ अरे आज हामी? आज
यार्सागुम्बा खोज्नु।
यार्सागुम्बा खोज्न आज चाहिँ हिँडिसकेको छ है त। हिजो चाहिँ उसले लगभग 13-14वटा खोजेर ल्याएको छ है त। किरण सरलाई एलएफी च्यानलमा त्यो भिडियो छ। हामी चाहिँ गइसक्यौँ, हिँडिसक्यौँ है त यार्सागुम्बा खोज्नलाई। साथीहरू यहाँदेखि माथि जानुपर्ने हुन्छ, माथि माथि चढ्नुपर्ने हुन्छ, जुन यो जङ्गल देखिराख्नु भएको छ है त। यहाँ माथि गएर आज यार्सागुम्बा कति ल्याइन्छ साथीहरू, हिँड्यौँ यार्सागुम्बा खोज्नलाई। अहिले चाहिँ हामी यार्सागुम्बा खोज्न आउने क्रममा चाहिँ गलेर चाहिँ यहाँनिर बसिरहेको छ है त। ठ्याक्कै यहाँनिर एउटा घर छ है, यो घरको ठ्याक्कै अगाडि। ल जाउँ बिस्तारै हिँडौँ। अनि आजको वेदर देख्न सक्नुहुन्छ बब्बल यार। ल सराला, ल हिँड, खै जुकाले सताए। ल साथीहरू हिँड्यो है त। यहाँनिर चाहिँ टक्कै एउटा घर रहेको छ, हाम्रै दाइहरूको घर हो। देख्न सक्नुहुन्छ दाउराको मनी, वा बब्बल देखिरहेछ। यहाँ परतिर हजुरी हुनुहुनेछ, काम गर्दै हुनुहुन्छ। यो बाटो हुँदै हामी उकालो जानेछौँ साथीहरू। वेदर फेरि यस्तो छ आज, ओ my God. ल साथीहरू हिँडियो, घनघोर जङ्गलमा आइसक्यौँ है, देख्न सक्नुहुन्छ। अनि यहाँभित्र हाम्रो ब्रदर सिस्टरहरू चाहिँ छिरिसक्यो है त। यार्सागुम्बा चाहिँ यस्तो भित्र खोज्नुपर्छ अरे है, पर्छ पनि देख्न सक्नुहुन्छ। यस्तो झोडी त छ, ओ my God. साथीहरू यही तरिकाले है त हिँडिसकेँ, म पनि फिल्डमा उत्रिसकेँ। हेरौँ मान्छे के कति छन् अनि यार्सागुम्बा के कति पाइन्छ भनेर। ओ अँधेरो अँधेरो छ त ठाउँ त, चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरिरहेछ। यस्तोमा जडीबुटी चाहिँ यस्तो यस्तो भित्तातिर पाउँछ है, पाउन चाहिँ खास चाहिँ एउटा यति भेटियो भने भनौँ है। यहाँतिर धेरै मान्छेहरू हिँडेको रहेछ नि साथीहरू यार्सागुम्बा खोजाइ। वा यहाँ सराला खोज्दैछ यहाँ ब्रदरले। वा चराचुरुङ्गी कति मजाले चिरबिर चिरबिर गरिरहेछ, कस्तो रिल्याक्सिङ फिल भइरहेछ। त्यो साथीहरू अब यार्सागुम्बा म नि खोजिरहेको छु है त, खोज्नुपर्ने हुन्छ, यस्तो यस्तोतिर हेर्नुपर्ने हुन्छ। मान्छेले उखालेको र नि यहाँतिर त। यहाँनिर सरालाले चाहिँ एउटा यार्सागुम्बा भेट्यो देखियो अरे त। हेर है त कसरी पलाउने रहेछ, तपाईँहरूलाई जानकारी पनि हुने है। खै यो ओ my God, सिँगै सिङ छ त।
चिन्दैन।
ल ल उखाला त।
के होइन। वाउ!
सरलाले फर्स्टमा पायो एउटा यार्सागुम्बा। साथीहरू यार्सागुम्बा चाहिँ अब यो तरिकाले पलाएको हुन्छ है त, यसरी खोज्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ सिङ चाहिँ यस्तो पलाएको हुन्छ। ओ my God brother, कस्तो लाग्यो तिमीलाई?
यो जुकाले टोक्यो यस्तो हुँदो रहेछ भने चिन्दैन चिन्दो रहेछ अहिले।
त्यो साथीहरू यो टाइपको हुन्छ है त यार्सागुम्बा चाहिँ। यो चाहिँ किराकै बनेको हुन्छ है, किराकै बनावट हुन्छ है। यो पनि तपाईँहरूलाई हामी चाहिँ सफा गरेर पनि देखाउनेछौँ के कस्तो हुन्छ भनेर। त्यही हो। ल एउटा तिमीले फर्स्टमा पायो।
यस्तो सेतो नि हुन्छ नि।
जे भए पनि हामी दुईजनालाई अलिक फाप्दैन जस्तो लाग्यो, उसलाई चाहिँ फाप्छ जस्तो लाग्यो है त।
त्यही त,
यहाँ फर्का त सरला।
कतिवटा सिङ हेर्नु त।
कति धेरै
कतिको रमाइलो भइरहेछ,
आमा अब त खुसी लाग्यो एउटा भेट।
खुसी जस पाइन्छ रहेछ भन्ने चाहिँ भयो नि त होइन।
अब चाहिँ जोस चल्छ है।
त्यो साथीहरू उसले भेटिसक्यो, अब ब्रदर र मैले बाँकी छ है भेटाउनलाई। अब खोज्नुपर्ने छ साथीहरू, यस्तै रहेछ है त। अनि विशेष गरी यो यार्सागुम्बा खोज्दाखेरि चाहिँ के हुन्छ भने अब जुकाहरू मच्छरहरू चाहिँ अत्यन्त बढी मात्रामा लाग्छ है त, किनकि अब जङ्गलमा पानी झरी भनेर कुद्नुपर्ने हुन्छ। जुकाहरू चाहिँ जस लेकमा अब बढी नै पाइन्छ, तपाईँलाई थाहा छँदैछ है त। यहाँनिर ब्रदरले नि एउटा भेट्यो भन्ने सुनियो है त। तिमीले एउटा अघि मात्रै भेट्यो नि, अहिले त छैन नि भेटेको? छैन। यहाँ ब्रदरको हेरौँ है त अब। ल देखाउ त।
यसको जिउ त सिङले नै खाइगएछ।
ओ my God, देख्न सक्नुहुन्छ उसले एउटा भेटेछ है। यार्सागुम्बा चाहिँ अब सिङ यति लामो हुन्छ है त।
त्यो जिउ यति छ यति सानो।
सिङ कुनैको लामो हुन्छ, कुनैको अब सानो खालको, कुनैको ठुलो खालको हुन्छ है त। कस्तो लाग्यो तिमीलाई भेट्दा?
अब जाँगर चल्नु थाल्छ।
त्यही हो साथीहरू, ब्रदरले नि एउटा भेट्यो, तर मैले चाहिँ भेटेको छुइनँ साथीहरू। हेरौँ अब मैले पनि भेट्छु भेट्दिनँ है त। यहाँ सारालाले फेरि पनि एउटा भेट्यो अरे भन्छ, हेरौँ खै कस्तो ठाउँमा रहेछ यो चाहिँ। यो ओ my God, उखाला त लु साथीहरू, यार्सागुम्बा चाहिँ यो तरिकाले पलाएको हुन्छ है त। ल बिस्तारै बिस्तारै, वाह
त्यो ठुलो पो रहेछ यो त,
दुईवटा उसले भेटिसक्यो त। यहाँनिर ब्रदरले एउटा अघि भेट्यो अनि सारालाले दुईवटा भेट पाइसक्यो। जस उसले ठुल्ठुलो पाइरहेछ, खुसी लाग्यो। वाउ, मेरो बेबीले चाहिँ एकदमै बबल टाइपले खोज्न पाउने रहेछ।
यत्रो जिउ सिङ ल।
ए देख्न सक्नुहुन्छ हाम्रो यार्सागुम्बा अहिले तिनवटा भइसक्यो है त।
यो सिङ लामो भइगयो नि त। तिनवटा त भयो।
यार्सागुम्बा खोजिरहेको छ है त। मैले चाहिँ एउटै बिना पाइनँ, बेइज्जतै भयो बेइज्जत। उनीहरूले चाहिँ कतिवटा पाइसक्यो पाइसक्यो भन्दैछ है त ब्रदर र सिस्टरले चाहिँ। मैले चाहिँ जिरो साथीहरू, तर जे भए पनि मैले बोक्ने काम गरिरहेको छु। लास्टमा जे जति उनीहरूले खोजेको हुन्छ मेरो हुन्छ होइन त। कति कति पायो अरे हो, ऊ परतिर एकजना खोजिरहेको छ। अ ब्रदर कतिवटा खै? यो सराला माथि छ है। यही तरिकाले जङ्गलमा खोज्नु पर्ने हुन्छ साथीहरू, हुन्छ है त।
मैले आज तिन भेटेको यो सिङहरू त मैले
खै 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 ल यहाँ लाम त सिङ चाहिँ फालेको।
भाँचिएछ मैले त्यो भाँच्नु
ल उसले एउटा पाएछ, सरालाले पायो,
एउटा मैले टोटल कति 6वटा 7वटा पुगाइसकेँ।
सातवटा पुर्याइसक्यो। धन्यवाद धन्यवाद।
ए यहाँ मैले फेरि एउटा देखेँ एन्ड यहाँ रहेछ हौ।
रहेछ खै म उखालाउ न ल।
अँ आउनु।
मैले साथीहरू यार्सागुम्बा आज चाहिँ पाइएको छैन है त, म आफैले चाहिँ देखेको छुइनँ। हेरौँ त, म मैले देखिहाल्छु खै हेरौँ त।
ए मैले यहाँ सफा गरेको थिएँ एन्ड यहाँ यति सफा गरेँ, कस्तो मजाले निस्केको छ।
ओ my God साथीहरू, यार्सागुम्बा साथीहरू धेरै जस मैले हिजो अस्ति चाहिँ एउटा पाएको थिएँ अन्जनमा है, आज चाहिँ मैले पाएकै छुइनँ। त्यसै कारण चाहिँ ब्रदरले एउटा पाएको रहेछ, त्यो चाहिँ मैले उखेल्नु पऱ्यो भनेर चाहिँ ट्राई गरिरहेको छु है त। हेरौँ, वा देख्न सक्नुहुन्छ जे भए पनि यार्सागुम्बा है।
यार्सागुम्बा यति मात्रै निस्क्यो, यति निस्केको थियो बाहिर।
ए हाम्रो यार्सागुम्बा चाहिँ अब यो यति हो सिङ, तिमीले कोसारेको हो नि यस्तो हुने रहेछ है।
योहरू मैले झ्यासहरू हटाउँदा
म अनि देख्न सक्नुहुन्छ है त यार्सागुम्बा चाहिँ। तर मैले चाहिँ एउटै पनि पाएको छुइनँ है त, तर ब्रदरहरूले चाहिँ यति खोजिसक्यो, सिस्टर ब्रदर दुईजना मिलेर
मैले 5वटा अनि भाउजूले, अनि तपाईँले त खोइ भाउजूले 4वटा कि 3वटा होला।
तिनवटा कि चारवटा उसले होला, तिनवटा होला।
ओइ जुकाले टोक्यो मलाई।
देख्न सक्नुहुन्छ यति छ है त, यति भइसक्यो।
यति भइसकिसक्यो एन्ड खाल खालको सिँगहरू हुँदो रहेछ।
यार्सागुम्बा चाहिँ यो तरिकाले खोजिन्छ है, लास्टै दुःख पनि हुन्छ। यहाँ चाहिँ केले जुकाले केले टोकिरहेको छ, रहेछ होइन रहेछ, कता कता जुकाले टोक्छ, काँडाले घोच्छ, गाह्रो हुन्छ जङ्गल खोज्न चाहिँ।
कता कता छ।
त्यसै कारणले खासै हामी चाहिँ अब जङ्गल खोज्ने बानी छैन, तर पनि हामी चाहिँ भिडियोको लागि कन्टेन्टको लागि पनि हुने भनेर चाहिँ यसो यार्सागुम्बा कसरी खोजिन्छ, कस्तो हुने रहेछ, कस्तो ठाउँमा पाइने रहेछ भने। एउटा दुईवटा तिनवटा मेरो एरियामा।
तिन। यो त मैले देखेको।
ल तिमीले देखेको, मैले यो दुईवटा।
एउटा भाउजूको हुन्छ।
ल अब भेट्ने त नि।
अर्को तिनवटा।
ओहो लाइन दुईटा भाउजूको है त्यो दुई।
मैले दुईटा है, तपाईँले दुईटा मात्रै। ऊ यो मैले, यो मैले।
मेरो पहिला खोताल्छु ल।
ल
ल साथीहरू, अब यार्सागुम्बा
यो त हाम्रो दादाले चाहिँ फर्स्ट टाइम भेट्नु भएको छ एन्ड दुईटा भेटाउनु भएको छ एकैचोटि।
I am very excited.
4वटा छ यो एरियामा चाहिँ, तर पनि फेरि दुईटा चाहिँ भाउजूकोहरू है।
मैले राम्रो हेरेको भए तिमीले नबोलाएको भए मैले देख्थेँ।
यी 5वटा यता एकै ठाउँमा भइसकिसक्यो।
यहाँतिर नि कता छ जस्तो लाग्यो,
एकै दिन त आम्मा 5जना
अर्को नि होला है यहाँ।
थुप्रो पो भइगयो 3जना खोज्दा त। 1000को त क्रस गरिन्छ क्या आज होइन, जोस पो चल्यो है।
त्यो साथीहरू यो तरिकाले खोजिरहेको छ, अब पनि खोज्नुपर्ने हुन्छ के कति पाइन्छ I don't know. जे भए पनि मैले 4वटा 5वटा खोजिसकेँ।
मेरो जस्तै भेटाउनु भएछ।
आहा ए फाइनली 11वटा
वाउ
सही चिल्लो नि।
11वटा 11वटा फाइनली साथीहरू भइसक्यो। उसलाई जिताए
म त हारे।
जिताए।
अब एक भेट्नुभयो भने मलाई
अब अर्को पनि
यो टुक्रा नि लगाइजाउँ न, काम पो लाग्छ कोही न कोही।
जित्नुहुन्छ।
त्यो साथीहरू फाइनली 11वटा भेटिसकेको छु। 10वटा भिलेज बोय सुनिलको चाहिँ 12वटा।
12।
12वटा एउटा, अब एउटा भेट्यो भने बराबरमा आइन्छ।
ए भिलेज बोय सुनिलले पनि म टाप दिन्छु हो। ल साथीहरू छिटो छिटो खोज्ने हो,
मैले नि यो हो कि
खोज्नु खोज्नु, बुडुङ बुडुङ।
यो हो
भेट्नुभयो क्या भाउजूले?
होइन?
यसलाई खोजौँ है।
हो 11 बराबर। तर मलाई पो दुईजनाले नै भेट्न आँट्नुभयो। कति ठुलो भेट्नुभएछ फेरि।
मलाई सरलाले भेटिसकेको, ल अर्को म भेटाइदिन्छु ल यहीँ।
11
मलाई पो भेट्नुहुन्छ त अब, त अहिले नभेट्नु।
11 11 10 11 भयो मेरो।
त्यही साथीहरू अब खोज्नुपर्ने हुन्छ है त। 11 11 बराबर भयो जे भए पनि।
11वटा पुगाउनु।
है
ल है ल है ल है, खोजौँ है, म पनि यहीँ खोज्छु।
ओ यसरी खोज्नु पर्ने रहेछ है नि।
म त खोज्नु बिर्से जस्तो पो लाग्न थाल्यो। तपाईँ दुईजनाले भेटेको भेटेको गर्दा त
11 त भेट्यौँ है।
11 11 पुगाइसक्नु भयो। ल है ल है ल है, कम्पिटिसन जारी छ।
ल 12 12 हुन्छ है साथीहरू। अब साथीहरू 12 12
अब तिनजनाकै 12 12 पुर्यौँ।
मलाई जितायो।
12 12 12।
अब भाउजूको पनि 12 पुगौँ, अनि त्यहाँदेखि फेरि कम्पिटिसनमा हिँडौँ।
ओ 13 13 13
अब
त्यो भाउजूलाई दिनु, भाउजूलाई दिनु त्यो।
13
मेरो त छैन
अबुई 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 अबुई, मलाई टाप्नु भएको? ए म यहाँ क्यामेराम्यान गरेर त्यो मेरो हुन्छ है, मेरो 13 हुन्छ।
13 13 13 13 13 13।
अम्मै अघिसम्म हेपेको त हो।
अब अर्को भनेन
छैन मैले त।
ल ल ल ल ल
ला मलाई जितायो।
भेट्यो, भेटायो ल यसले। म खनिदिन्छु, तिमीले किच्याउँछ होला।
लु 12।
यो चाहिँ सरालाको है त। ल ब्रदरलाई कान भिलेज बोय सुनिललाई भेटायो। एकछिन
बिस्तारै
बिस्तारै गर्नु है,
उसले धेरै चुटाइसक्यो तर चुटाउँछु।
नभए भाउजूको बढी हुन्थ्यो नि सबभन्दा।
कत्रो कत्रो नि यो त।
त्यही त
नचुटाइदिनु है प्लिज। 12
चुटायो भने उहाँको एउटा घट्छ, यता भाउजूकोमा गनिन्छ। त्यस्तो पो हो नि त खेलको नियम।
ए वाउ, ल तिमी पक्रियौ।
यी हाम्रो भाउजूको, भाउजूको र मेरो त 13 पुगिसक्यो।
बराबर भयो नि।
मेरो 13 12।
12 मात्रै।
Oh my God.
साँच्ची
अर्को चाहिँ म यहाँ खोजी खान्छु है।
होइन गुडुडु एक ठाउँ ठाउँमा भेटेको भेटेको गर्नुहुन्छ त हौ।
12।
फाइनली अहिले चाहिँ हामीले खोजिसक्यौँ है त। मैले कतिवटा खोजेँ, लगभग
24 25 भनौँ,
त्यस्तै 24-25 नै पुर्याएँ मैले पनि होइन। ब्रदरले पनि त्यति नै पुर्यायो। अनि सारालाले चाहिँ
मैले ठ्याक्कै 25
मैले पनि 25 पुऱ्याउनु पऱ्यो।
20 मात्रै उसले चाहिँ है, 20 25 25 50 50 20ले 70 70 पिस।
70 ठ्याक्कै 70वटा
आज चाहिँ हामीले फाइनली यार्सागुम्बाहरू चाहिँ 70 पिस चाहिँ भेटिसकेको छौँ।
70वटा खोज्यौँ।
अब चाहिँ यो टक्क यहाँ देख्न सक्नुहुन्छ है त, 70 पिस यहाँभित्र छ। अब नर्मली यो तरिकाले देखिरहेको छ अहिले चाहिँ, तर हामीले चाहिँ अब घर गएर सार सफाइ गर्ने हो अनि तपाईँहरूलाई एक झलक देखाउने हो के कस्तो छ भनेर। अब चाहिँ हामी हिँडिसक्यौँ, घरतर्फ जानुपर्ने हुन्छ। ल let's go ब्रदरहरू, हुर्रा हुर्रा।
फुर्रा
ल है बोकामै।
पोको पारेर हिँड्ने
ल साथीहरू हिँडियो, अब यस्तै जङ्गलको बाटै हुँदै जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है त।
मान्छेहरू हिँड्दा हिँड्दा यस्तो बनाइसक्यो त नि त।
हो यार्सागुम्बा खोज्दा खोज्दा मान्छेहरू हिँड्दा हिँड्दा देख्न सक्नुहुन्छ ठाउँ पनि यस्तो चिल्लो भइसक्यो। रात रात नै पर्न आँटिसक्यो।
बिहानैदेखि छिरे जस्तो लाग्यो त अनि
अघि आउँदाखेरि यति आयो होला जस्तो लाग्यो।
अलि मुनिदेखि
आमामा आया गच्यो आया गच्यो। त्यही हो साथीहरू, यार्सागुम्बा खोज्न चाहिँ एकदमै अब गाह्रो हुन्छ है त जङ्गलमा।
बिहानको भन्दा अलि मुनिदेखि पनि छिटो भने
जुकालेको कसलाई खायो?
खै जुकाले त एउटा माथिदेखि छिरेको म
ओ my God. ल साथीहरू फाइनल्ली अघि हामी कहाँ उहाँ माथिदेखि है।
त्यहाँदेखि छिर यतिमै पो घुमिबस्नु
ल आमामामा खै कसलाई खायो सरला?
इस मेरो ए
खुट्टा त ध्वंस पारेछ त रगतै रगत। ओ my गड, ओ
यी मेरो हेर्नु
काटेको जस्तै देख्छ।
ओ ल ल म मात्रै फ्रेस छु कि क्या हो?
भाउजूको झन् खत्तम भएको छ।
मेरो नि खुट्टा हेर त छैन, मेरो त
मेरो एकपट्टि मात्रै थियो जस्तो लाग्यो, अर्कोपट्टि
छे
तपाईँ रुख रुख हिँड्नुभयो क्या हो है?
खाएकै छैन हो।
हो
तपाईँ चाहिँ खाएन त नि।
आहा के भने यति धेरै यति धेरै आमा यति धेरै दुःख हुन्छ साथीहरू, तपाईँहरूलाई थाहा भइहाल्यो है त।
तपाईँको रगत तितो
यति धेरै दुःख हुन्छ है त यो जडीबुटी खोज्नलाई चाहिँ। जडीबुटीमै गनिन्छ है यो, एउटा वनस्पतिमै गनिन्छ।
जडीबुटी नै हो नि।
त्यही हो साथीहरू, अब चाहिँ हामी हिँडिसक्यौँ, हिँड्नुपर्ने हुन्छ है त। यो टक्कै यो गाउँ देख्न सक्नुहुन्छ, यहाँदेखि तल तल हाम्रो गाउँ बस्तिरहेको छ।
म धेरै मिठो
अब चाहिँ फाइनल्ली अब घरतर्फै भेट्नुपर्छ है त।
हामी चाहिँ जङ्गलदेखि आयौँ। जङ्गलदेखि आएर ब्रसको माध्यमले हामीले चाहिँ मजाले गोटी गोटी यार्सागुम्बाहरू सफा गऱ्यौँ। सफा गरेर चाहिँ मजाले टल्कायौँ।
Day 2.
अस्तिको पनि अलिकति हामीले मिसाएको छौँ, 2 दिनको गरेर चाहिँ अब कति आज पैसा थाप्छौँ भनेर चाहिँ तपाईँलाई देखाउनको निम्ति यो भिडियो प्रस्तुत गरिरहेको छु है त। देख्न सक्नुहुन्छ हामीले यार्सागुम्बाहरू देखाउँदा ए सुकेर यस्तो भएको छ है त। त्यो साथीहरू आज चाहिँ हामी चाहिँ अब यार्सागुम्बा बेच्नलाई पारी गाउँमा गइरहेको छौँ है त। यो गुरुङ गाउँ भन्ने ठाउँमा राइटोलमा चाहिँ अब व्यापारीहरू थियो, तर भाउ चाहिँ अलि राम्रो नलाउने भयो है त। अस्ति अस्तिसम्म चाहिँ 40 नभए तापनि अब 35 रुपियाँमा, किनकि पहिला चाहिँ हाम्रो गाउँतिर पनि 35मा चाहिँ लिइदिन्थ्यो, तर अहिले चाहिँ रेट घटाएर 30 रुपियाँ मात्रै अरे भन्दै थियो।
हामी उता 40 रुपियाँमा बेच्न जाँदैछौँ।
साथीहरू फाइनल्ली हामी चाहिँ किरा बेचेर पनि यहाँनिर आइसक्यौँ। पैसाको बिट्टा बोकेर देख्न सक्नुहुन्छ त पैसा कति छ, कति छ साथीहरू। अनि हामीले हिजो चाहिँ तिनजनाले खोजेको चाहिँ लगभग 2450 2500 जति नै त्यति नै कमाइ भएको थियो है त 35 रुपियाँले। तर हाम्रो चाहिँ अलिकति 38 रुपियाँ गोटाले लिइदिएको छ है त। पैसा टोटल गरी यहाँ छ। अनि हामीले चाहिँ अब टोटल पैसा चाहिँ यहाँ 4000 छ है त साथीहरू, 4000 पैसा छ। नपत्याए गनेर देखाइदियो टकटक। 4000 पैसा यहाँनिर छ।
1000,
1000,
500, 1000, 1, 2000, 3000, 4000, अझै यहाँ चेन्चुनहरू चाहिँ छ, एक्स्ट्रा पैसा हाम्रो
3000, 1000। यो चान्चुनहरू चाहिँ एक्स्ट्रा पैसा हो यो चाहिँ। यो चिनीहरू पनि किनियो नि त, 200 रुपियाँ फाल्टो बोकेको थियो पैसा।
4000।
त्यो साथीहरू 4000 आजको, जस्ट आज 2 दिनको भन्नुपर्छ है त। अस्ति अनि सारालाई म गएको दुईजनाले एक दिन ल्याएको र अनि हिजो हामीले तिनजनाले खोजेको गरेर चाहिँ टोटल गरी चाहिँ 4000 पैसा साथीहरू। लगभग 2450 2500 चाहिँ हाम्रो इन्कम थियो भने है हिजोको, त्यति चाहिँ थियो। अनि फाल्टो एक्स्ट्रा 1500 जति चाहिँ फेरि दुईजनाको फाल्टो रहेको थियो। त्यही हो साथीहरू, देखिहाल्नुभयो यति धेरै कमाइ हुन्छ साथीहरू, जङ्गल डुलेर जङ्गल खोजेर देखिहाल्नुभयो तपाईँहरूले है त। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यो साथीहरू अब ढिलै नगरिकन घरतर्फ जानुपर्ने हुन्छ है त। यो पैसाहरू अब लगेर टकटुक टकटुक बन्दोबस्त त के भनौँ, अब पैसाको अलिकति आवश्यक छ नि त, भएन भने व्यापार पनि गर्नुपर्ने हुन्छ साथीहरू।
यो पैसाले
किनकि हाम्रो चाहिँ त्यो यार्सागुम्बाको डिलरहरूसँग पनि अब कमिसनमा यता यता गर भन्ने कुरो भयो, तर हुन्छ हुँदैन I don't know है त। अब पायो भने एक दुईवटा उठाउँला है चलेको रेटमा, अनि बेचिदिउँला भन्ने सोचिरहेछौँ। त्यो साथीहरू तपाईँहरूलाई चाहिँ जङ्गल डुलेर जङ्गल खोजेर यार्सागुम्बा किराबाट नि पैसा आउँछ भनेर चाहिँ प्रुफको लागि यो भिडियो चाहिँ प्रस्तुत गरेको छु है। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। जङ्गलमा पहाडी इलाकामा चाहिँ हिमाली भेग पहाडी भेगतिर चाहिँ यस्तै यस्तै जङ्गल खोजेर पनि पैसा चाहिँ मनाङ्गे कमाउन सकिन्छ, दिनमा हाजिरा जस बसाउन सकिन्छ है त। देखिहाल्नुभयो तपाईँहरूले रियल प्रुफका साथ यो भिडियो है, हिजो हामीले खोजेको देखिहाल्नुभयो र आज पैसा पनि यो किरा बेचेर फाइनली आइसक्यो।
या हातमा आइसक्यो।
त्यो साँच्ची तपाईँहरूलाई बिलिभ लाग्दैन होला, तर हामीले बेचेकै हो है। यहाँ चिनी 200 रुपियाँ एक्स्ट्रा बोकिएको थियो चिनी। अब त्यहाँनिर हामीले चाहिँ अब बेचेको व्यापारीहरूसँग चाहिँ अलिक भिडियो गर्न अलिक अप्ठ्यारो भयो है, अब किनकि उहाँहरू पनि मान्नुहुन्न है, दुई चारजना टिमै हुनुहुन्थ्यो, त्यसै कारणले त्यो चाहिँ हामीले देखाएनौँ त्यो साथीहरू फाइनली।
तिमी ल्याइयो।
तर हामीले किरा चाहिँ बेची नै सक्यौँ। त्यो साथीहरू आजको यो भिडियो के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, अनि च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै बढीभन्दा बढी मात्रामा सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको ब्लग भिडियो लिइरहनेछौँ। Thank you so much for watching this video. Okay guys, bye bye.